काठमाडौँमै बस्नुपर्छ, काठमाडौँमा भिजेको हुनुपर्छ, काठमाडौँमा सबै थाहा भएको हुनुपर्छ पठाउ याङ्गो इन्ड्राइभ गर्नलाई भन्ने कुरा छैन होइन।
भन्ने छैन।
अब यो मेरो स्टोरी सुनाउनुको अब अर्थ के छ भन्ने लाग्छ होइन। मलाई जस्तै होइन मान्छेहरू सुरु सुरुमा के गर्ने होला, कता गर्ने होला, के गर्ने होला भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ मैले आफ्नो कुरा चाहिँ सेयर गरेको कि मलाई यस्तो भएको थियो काठमाडौँमा सुरु सुरुमा।
एक्सपिरियन्स।
अहिले पनि त सुरु सुरुमा गर्ने मान्छेहरूलाई त त्यस्तो लाग्छ होला नि त, कसरी गर्ने होला, के गर्ने होला भन्ने लाग्छ। तर अब
हराएँ भनेर कहिले भन्दैन अब कसैले।
हरायो बेइज्जतै हुन्छ नि त, हरायो भन्ने काठमाडौँमा हरायो, अझ पठाउ चलाउने मान्छे हरायो भन्ने हुन्छ नि त। Guys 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 होइन, तपाईँहरूलाई थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला होइन। अब म चाहिँ पहिला अब कतिपय मान्छेहरूलाई मेरो स्टोरी सुनेर भए पनि एक्सपायर के भन्छ अरे,
एक्सपायर गयो, डेट गयो,
के भन्छ नै, के भन्छ अरे, एक्सपायर के भन्छ,
एक्सपिरियन्स।
एक्सपिरियन्स होइन। ल मेरो स्टोरी सुनेर उहाँलाई पनि गरौँ गरौँ लाग्छ होइन। अब मैले पनि यस्तो सोचेको थिएँ, यस्तो हुँदो रहेछ भन्ने हुन्छ होइन। यो के भन्छ इङ्ग्लिसमा मैले बिर्सेँ यार,
के भन्नलाई?
इन्सपायर हो गाइज। मेरो स्टोरी सुनेर होइन अब अरूहरूलाई पनि इन्सपायर होस् भनेर चाहिँ मैले एउटा भिडियो बनाउँदैछु। तपाईँहरूले थम्बनेल थाहा पाइसक्नु होला होइन।
सुरुको दिनको पठाउ चलाउने सुरुमा दिनको
सुरुको दिनको क्या पठाउ चलाउँदाखेरि सुरु सुरुको बेला चाहिँ मलाई तपाईँहरूलाई सेयर गर्नु मन लाग्यो क्या। कस्तो भन्दाखेरि अब अहिले अब जस्तै नयाँ अहिले पठाउ याङ्गो इन्ड्राइभ गर्ने साथीहरू क्या, जो अब बेरोजगार हुनुहुन्छ, जो गर्ने सोचमा हुनुहुन्छ नि काठमाडौँमा बसेर, उहाँहरूको लागि चाहिँ के उहाँहरूको मनमा पनि लाग्छ होला नि त, कसरी गर्ने होला, के गर्ने होला, बाटोमा गए मान्छे भेटिने हो कि होइन होइन, त्यस्तो लाग्छ होला नि त उहाँहरूलाई है। अब मेरो के भएको थियो भन्दाखेरि होइन, अब काठमाडौँमा आइयो हेर्नु है, आइसकेपछि अब काठमाडौँमा जब खोज्न लागियो। अब जब खोज्न गएको, जब सेन्टरमा गएको, अनि अब तिम्रो के सिप छ भन्यो, सिप त बाइक चलाउँछु, अरू सिप त छैन, बाइक चलाउँछु, लाइसेन्स छ, छ।
केही छैन।
ल एउटा डेलिभरी जस्तै पछाडि पुरा बोकेर सामान अनि ठाउँ ठाउँ लगेर दिने कि डेलिभरी बोय,
बन्यो एक दिन।
अनि त्यसमा काम छ भन्यो, कति पे सेलरी 15,000। अनि त्यहाँ 3,000 रुपियाँ बुझाउनु पर्ने जब सेन्टरमा 500 रुपियाँ फर्म भरेको। त्यसपछि 3,000 त बुझाएन, 3,000 त म ड्युटीमा जोइन भएपछि तिमीलाई भने, अनि अब 500 चाहिँ बुझाएर फर्मसम भऱ्यो।
12।
अनि भोलिपल्ट ड्युटीमा गएँ, उसले फोन नम्बर दियो, बानेश्वरमा जानु भन्यो, गएँ बानेश्वरमा। अनि त्यसपछि बानेश्वरमा गइसकेपछि अनि ल बाइक अब सामान लिन जाने भन्यो, अनि सामान लिन गयो। अब मैले त अब पहिला थाहा हुँदैन, पछाडि बसेँ, झोला बोकेको छु, अर्को मान्छेले सिकाउने मान्छेले
बाटो
बाइक चलाएको छ, लिएर गयो। अनि उता के अरे दरबार मार्ग भयो होइन, ठमेलतिर कता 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 घुमाएको छ होइन, सामान हालेको छ त्यो पसलमा। अब उनीहरूको पसल पसलमा ऊ हुँदो रहेछ नि त सामान, कन्ट्याक्टमा।
कन्ट्याक्ट हुने
अनि सामान हालेको छ, झन् गरौँ हुँदैछ, झन् गरौँ हुँदैछ होइन।
पछाडि बसेर
अब सिङ्गल बसे पो त्यो सिटमा बस्छ र, डबल बस्दा त त्यो त पछाडि हुन्छ, झाँट्या छ है, किताब हालेको छ झन् फेरि अब कोही कोहीले किताब मगाउँछ नि त, किताब हालेको छ, किताब हाल्दा त यस्तो गरेको छ।
पछाडि बोकेर।
अब मलाई त हैरान भइसक्यो, ल्याएर अफिसमा छोड्यो। अफिसमा छोडेपछि अफिसबाट फेरि डिस्ट्रिब्युट गर्दो रहेछ क्या कता कता। अनि त्यसो मेरो हामीहरूको पऱ्यो फेरि उता भक्तपुरको, ल अब तिमी चलाऊ भन्यो। त्यसपछि अब चलाएको छु होइन, पछाडि त्यत्रो लोड छ, यता थाम्नै सक्दैन म त।
अनि त्यो मान्छेले बोकेन? ए
त्यो बोकेको छ, त्यसले बोकेको छ। अनि बोकिसकेपछि अब त्यत्रो झाँक्या हुन्छ नि त, पछाडि झन् झाँक्छ नि त त्यसले।
पछाडि
म अनि त्यो त के अरे 50 किलोको मान्छे भयो भने त 100 किलो, त्यो भयो भने त 150 किलो भइगयो त पछाडि। त्यसपछि ए घुम्या छ घुम्या छ, बाँडेको छ होइन। अनि मैले त्यो म्याप स्याप हेर्न जानिनँ, अब सिधा सिधा त्यो बाटो लिएर गएँ, यता भन्छ उता भन्छ, म्यापमा उसले हेरेको छ होइन। अनि त्यसपछि उसलाई त अब ठ्याक्क थाहा हुन्छ नि त गरिरहेको मान्छेलाई।
गरिराखेको
अनि त्यसपछि मलाई ल बस्नु तपाईँ पछाडि भन्यो, उसले चलाएको छ, मैले बोकेको छु, झ्याकेको छ। अनि त्यो कोही 35वटा सामान पुर्याउनलाई सकेनौँ, दिनभरिमा सकेनौँ होइन, 1 बजे निस्केको सकेनौँ बेलुकासम्म, बेलुका 6 बजीसम्म सकिएन, भोलिपल्ट फेरि दिने भन्ने कुरा भयो। अनि त्यसपछि अब त्यहाँ अब सेलरीको कुरा गरेको थिएँ नि त मैले, सेलरीमा चित्त बुझिएको थिएन, मलाई 10,000 मात्र दिन्छु भनेको थियो। अनि त्यसपछि जाने बेला यहाँ जब सेन्टरले 15 भन्यो, उहाँ चाहिँ 10 भन्यो क्या, चित्त त बुझेको थिएन मलाई।
10,000 15,000 भने। 15,000 भने
त्यसपछि भोलिपल्ट बिहान फेरि त्यो बार्न जाने, अनि त्यसपछि फेरि अफिस जाने, फेरि त्यो एकदम टाइट हो क्या काम चाहिँ। अनि त्यस फेरि पैसा पनि भएन, 10,000ले के गर्ने काठमाडौँमा। त्यसपछि अब पठाउ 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 सुनेको थिएँ मैले होइन, अनि पठाउ अब पठाउ गर्नु पऱ्यो भने बाइक छैन, बाइक छैन, अनि पैसा छैन।
तपाईँमा बाइक छैन, पैसा छैन, किन किन्ने?
त्यसपछि जसो तसो गरेर बाइक साइक किनियो होइन, बाइक किन्यो। बाइक किनेसकेपछि आज किनेँ बाइक, अनि यसो होइन एक दुई राउन्ड लगाएँ बजारमा चलाउनुमा कस्तो कम्फर्टेबल हुन्छ कि हुँदैन भनेर अलिअलि सकियो।
अनि भोलिपल्ट अब जाउँ कि नजाउँ, जाउँ कि नजाउँ मनमा क्या, कसरी गर्ने पठाओ यार होइन। पठाओ त्यो युट्युबमा पनि अब त्यतिखेर अब यस्तो अहिलेको जस्तो सिकाउनु त सिकाएको थियो होला, त्यो यादै छैन होइन, हेर्नुपर्छ यताउता गर्नुपर्छ, अरूले भने हुन्छ यसरी गर्नु उसरी गर्नु भन्ने कुरा त यादै छैन।
त्यो यादै छैन। गोबर।
अनि त्यसपछि के गर्ने, 3 दिन भएको बाइक किने, त्यसपछि अब जे होला होला होइन, जे होला होला अब भनेर निस्केँ। निस्किसकेपछि यहाँबाट ठ्याक्क बालकुमारी चोकमा गएँ। त्यसपछि अनि त्यहाँ केही हाउदाउ आएन। अनि त्यसपछि कोटेश्वर चोकमा गएँ। कोटेश्वर चोकमा जो अब पठाउहरू लाइन लागिरहेको हुन्छ नि त, म पनि त्यतै बाइक लिएर गएँ।
त्यहाँ
गइसकेपछि त्यो अगाडि ह्यान्डलमा त त्यो बाइकको त राखेको थिएँ मैले। अनि त्यसपछि एउटा दिदी आयो त्यहाँ। दिदी आइसकेपछि फर्स्ट पेसेन्जर त्यो दिदी आइसकेपछि अब अरू अरू त अब पहिल्यै पुरानो मान्छे कहाँ जाने कहाँ जाने पठाउ चाहिने कहाँ जाने कहाँ जाने भन्छन् होइन।
फर्स्ट कस्टमर पेसेन्जर।
अनि त्यसपछि म त चुप्प लाएर बसेको छु। अनि त्यसपछि तिनीहरूले भने काँडागाडी जाने भन्यो दिदीले। त्यसपछि कति रुपियाँ, उनीहरूले 150 रुपियाँ भने कोटेश्वरबाट काँडाघाट जाने। अनि उसले त्यो दिदीले के भन्यो भन्दाखेरि कहाँ 150 हुन्छ, म 100 रुपियाँमा जहिले नि गइरहेको छु, 100 रुपियाँमा जाने भए जाने, म नभए नजाने भन्छ उनीहरूलाई होइन। उनीहरूले होइन 150 त लाग्छ, अहिले हेर्नु उठ्छ 150 रुपियाँ भन्छन्। तिनी 4-5 जना थियो त्यहाँ, तिनीहरूले चाहिँ 100 रुपियाँमा नजाने भए। नजाने भएपछि म साइडमा बसिरहेको थिएँ नि त बाइकमै। अनि त्यो दिदी मतिर आयो, आइसकेपछि भाइ पठाऊ हो भन्यो, यस्तो गरेँ कि
कसो गरेर उल्टो
यस्तो क्या टाउको यस्तो हल्लाएँ होइन। अनि त्यसपछि काँडाघाटी जाने हो भन्यो। कहाँ हो काँडाघाटी हो नो कहाँ हो काँडाघाटी, अब के भन्ने, अब पठाऊ भनिहाल्यो, यस्तो गरिहाल्यो, काँडाघाटी जाने हो भन्छ।
काठमाडौँ नघुमेको है,
अनि त्यसपछि अब एयरपोर्ट थाहा थियो होइन, गौशाला थाहा थियो, यो रिङ रोडको बाहिरको होइन कलङ्कीहरू सबै यता रिङ रोडको त थाहा थियो, अब यो भित्रभित्र थाहा छैन, काँडाघाटी त कहिले सुनेकै थिएन मैले फेरि।
भित्र थाहा थियो, भित्र थाहा थिएन।
त्यसपछि अब जाने भने होइन, जाने भने थाहा पाएको जस्तो जाने हो भने। अनि त्यसपछि बस्यो, बसिसकेपछि अलिकति अगाडि गएँ, गराएँ बाइक होइन। अनि अब त्यहाँ त्यत्रो पठाउको अगाडि त अलि सरम लाग्ला जस्तो भयो। अनि त्यो दिदीलाई भने, दिदी म त नयाँ मान्छे हो होइन, अब यो मलाई काँडाघारी भन्ने कुरा कहाँ थाहा छैन, अब तपाईँहरूले लिएर जानुहुन्छ भनेपछि म जान्छु, नत्र म जान्न, म आज फर्स्ट पेसेन्जर तपाईँ नै हो भने सरम नमानिकन क्या। अब सिकाउनु मान्छे कोही छैन नि त, बेकारमा अब काँडाघाटी जाने भने म उहाँ एयरपोर्टतिर लग्दै भने त झ्याउ भयो नि त। त्यही भएर अनि त्यसपछि ल भाइ के पर्छ, अब तिमी नयाँ रहेछौ, मलाई थाहा छ नि त काँडाघाटी भन्ने कुरा, म सधैँ गइरहेको मान्छे, ल हिँड यताबाट हिँड भन्यो। अब म यता राइट साइडमा थिएँ, त्यसपछि पारी जाऊँ भन्यो, पारीबाट अनि जडीबुटी अहिले पो थाहा छ होइन, त्यतिखेर जडीबुटी भन्ने थाहा थिएन, जडीबुटीबाट लेफ्ट छिरायो, ल लिएर गयो काँडाघाटी। लिएर गइसकेपछि अनि त्यो पेसेन्जरले के भन्यो भने त्यो दिदीले, ल भाइ एकैछिन पर्ख, म उहाँ फेरि चक्रपथ जाने हो भन्यो। अब काँडाघाटी छिरिरहेको छ बिचमा भित्र, अब चक्रपथ कहाँबाट निस्किने हो होइन, अब रिङ रोडको भयो भए त रिङ रोडबाट लिएर गइहाल्थेँ मैले। अनि त्यसपछि मैले के सोचेँ भन्दाखेरि अब फेरि उहीँ कोटेश्वर घुमाएर आएको बाटो भन्छ नि त, कोटेश्वर घुमाएर रिङ रोडबाटै लग्नु पर्ला भन्ने सोच गरेँ। अनि त्यसपछि त्यहाँदेखि अनि त्यो दिदी आयो, 5 मिनटपछि फेरि आयो, 100 रुपियाँ त दिएरै गएको थियो। अनि फेरि आयो, आइसकेपछि ल जाऊँ चक्रपथ भन्यो। त्यसपछि अनि मैले भने दिदी यहाँबाट फेरि उहीँबाट घुमेर जाने हो कि यता खोइ सर्टकट बाटो छ भने क्या। ए सर्टकट छ नि, हिँड यहाँ पछाडि पछाडि यहाँ गौरीघाट हुँदै भन्न थाल्यो।
एयरपोर्टको पछाडि पछाडि।
एयरपोर्टको पछाडि हुँदै हुँदै जाने भन्नु ल सिकाउनु है भने उसले सिकाएको यता हिँड्नु यता हिँड्नु भनेको छ। त्यहाँबाट है चाबी निकाल्यो, चाबी निकालिसकेपछि अनि रिङ रोड आइसकेपछि मलाई पनि थाहा भइगयो। अनि त्यसपछि चक्रपथ लिएर गएँ चोकमा छोडिदिएँ। अनि उसले 150 रुपियाँ, फेरि 150 दियो भनेपछि 250 रुपियाँ दियो, 250 रुपियाँ दियो।
फेरि एकचोटि
250 रुपियाँ दिइसकेपछि अनि अब त्यहाँ बसेँ। अनि त्यहाँ बसिसकेपछि अब त्यतिखेर त अफलाइन पनि धेरै पाउँथ्यो क्या, अहिले त अब अनलाइन धेरै छ होइन, अफलाइन कम पाउँछ। अनि त्यसपछि एउटा बुढो बुढो मान्छे आयो, आइसकेपछि हिन्दीमा सोध्छ यार यहाँ बस पार्क कहाँ है भन्छ। त्यसपछि बस पार्क त थोडा दूर है भने। अनि त्यसपछि कितना रुपियाँ लागेगा भने 150 लागेगा भन्ने क्या, त्यत्तिकै इन्डियन हो 150 लागेगा भन्ने। अनि त्यसपछि लिएर गएँ,
दिन्छु भने
लिएर गएँ बस पार्कभित्र छोडिदिएँ, 150 रुपियाँ दियो दुइटा।
बस पार्क थाहा थियो,
बस पार्क त थाहा थियो त, अब त्यताबाट जान्छ भने रिङ रोडको बाटो चाहिँ थाहा थियो। अनि त्यसपछि बस पार्कतिर बस्यो, बस पार्कतिर बसिसकेपछि अनि त्यस्तै यस्तै मेरो अब नि एभ्री डे त्यस्तै यस्तै चल्न थाल्यो क्या। अब त्यतिखेर त म त 200 लाग्ने ठाउँमा 300 भनिदिने क्या, 300 भनिदिने, अब होला पनि जस्तो लाग्थ्यो होला, तिनीहरूलाई दिन्थेँ क्या त्यतिखेर पनि। अनि त्यसपछि फेरि म पहिल्यै भनिदिन्थेँ, हेर्नु मलाई त थाहा छैन, म नयाँ मान्छे हो, आजै सुरु गरेँ भन्थेँ। मैले 15 दिनसम्म आजै सुरु गरेँ हो भने मैले होइन, जो पेसेन्जर भेटिन्छ आजै सुरु गरे हो, बाटो देखाउनु होला भने।
बाटो देखाउनु।
अब पहिलो दिनमा भनिहालेँ, दोस्रो दिनमा कुनै लाजै भएन भन्न, तेस्रो दिनमा पनि भन्ने कुनै लाजै भएन होइन। त्यसपछि लाज नमान्ने चाहिँ डेभलप भयो क्या आफूमा। अब पेसेन्जरहरूसँग चाहिँ ला अब सबै यस्तै त हुँदो रहेछ भन्ने भयो। अनि त्यसपछि ल 15 दिनसम्म अब अहिले पनि कहिलेकाहीँ कुनै कुनै ठाउँमा अब त्यो बिर्सिन्छ पनि, अब त्यो टोलभित्र यताउता छिर्ने बेला अब थाहा हुन्न नि त। अब अहिले त धेरै जसो अनलाइन नै हुन्छ र अनलाइन म्याप हेरेर हिँड्न सजिलो हुन्छ। अनि त्यसपछि बिचबिचमा के भयो भन्दाखेरि अब आफूलाई पनि अप्ठ्यारो चाहिँ आयो क्या। जस्तै दिउँसो त अप्ठ्यारो आएन कहिले नै, राति अप्ठ्यारो आयो। राति के अप्ठ्यारो आयो भने बाटै बिर्सिने, बाटै बिर्सिने। अब यहाँबाट लिएर गयो, जस्तै मान्छेलाई पेसेन्जरलाई लिएर गएँ, उसले त आफ्नो घर त त्यसलाई त मैले भनेँ राति चाहिँ राति 10, 11, 12 बजीसम्म पनि चलाएँ कि मैले। अनि त्यसलाई भनेँ मैले त यो बाटो थाहा छैन भन्दै लिएर जानु है, ल हुन्छ भन्ने, अब भन्दै लिएर जान्थ्यो। गइसकेपछि अब आउने बेला अब कहाँ हो, अब जता हेऱ्यो उही बराबरै देखिन्छ रातिमा है, गएको बाटो पनि बिर्सिहाल्यो फर्किने बेला। कति ठाउँ त सोध्दै हिँडेको छु, सोध्दै हिँडेको छु होइन। अनि अब कुन एरियातिर छु भन्ने आफूलाई हुन्छ नि त। जस्तो बस पार्कबाट भित्र छिरेको छ भने बस पार्क कहाँ निस्किन्छ भन्दै हिँडेको छु, एयरपोर्टतिर छु भने एयरपोर्ट कहाँ निस्किन्छ भन्दै हिँडेको छु होइन, कलङ्की छु भने कलङ्कीको एरियातिरबाट भित्र छिरेको छ भने कलङ्की कहाँ निस्किने भनेको छु। त्यस्तै गर्दै धेरै दिनसम्म चाहिँ म अलमलमा परेँ, हराएँ भनौँ न, कुनै कुनै दिन त हराएको पनि छु। अनि त्यसो त्यतिखेर त दिमागमा थिएन कि यो म्याप हेरेर निस्किनुपर्छ भन्ने दिमागमा थिएन। अब अरूले अब हुन त आफूले हाल्न त हालेको थियो होला युट्युबमा होइन, योभन्दा 2 वर्ष अगाडि।
हालिरहन्छ हाल्न त
म चाहिँ त्यति अलि त्यति कमजोर थिएँ क्या, जस्तै युट्युबहरूमा त त्यति ज्ञानमूलक कुराहरू हेरौँ होइन, अनि म्यापमा हिँड्नु भन्ने कुरा चाहिँ त्यतिखेर थाहा थिएन।
2 वर्ष, 2.5 वर्ष, 2.5 वर्ष, 3 वर्ष हुन्छ।
अब अहिले त सबै मान्छेहरू म्यापमा हिँड्छन् होइन, त्यसरी मान्छे धेरै हिँड्दैन थियो। अब म गाउँबाट आएको मान्छे, अब काठमाडौँमा कहाँ म्यापमा हिँड्ने कहाँ हेर्ने केही थाहा थिएन। अनि त्यसपछि धेरै दिन त त्यसरी हराएँ। हराइसकेपछि एक हप्तापछि होइन 15 होइन 10, 12, 15 दिनपछि चाहिँ मैले यो इन्ड्राइभ याङ अरू के अरे पठाउ अफिसमा गएर अनि दर्ता गरेर अनि त्यो बज्न थालिसकेपछि अनि ल ओहो म्यापमा हिँड्न सिकेँ भयो।
पठाउ
त्यसपछि म्यापमा त्यसले चाहिँ हिँड्न सिकायो मलाई फेरि म्यापमा। त्यसपछि अब पछि चाहिँ अनि अब भित्रभित्र गए पनि ठ्याक्क म्याप हान्ने, अब कहाँ अब यता ग्वार्कोबाट छिरेको छ भने चाहिँ ग्वार्को हान्यो, ग्वार्को हानेपछि ठ्याक्क म्याप देखाइदिन्छ, म्याप देखाएपछि ग्वार्को निस्क्यो। र त्यस्तै त्यस्तै गर्न थाल्यो। पछि पछि त अब जहाँ छिर्या जहाँ गएको छ वहीँबाट फेरि टिप लगाउने फेरि आउने, त्यस्तो त्यस्तो हुन थाल्यो। अब पहिला पहिला त अब रातिमा त जहाँ गयो वहीँबाट टिप लगाउने भन्ने यादै नहुने, फेरि चोकमा निस्कि नै हाल्नुपर्ने फेरि। अब त्यतिखेर सुरु सुरुमा त अब पठाउ एप्स खुलेको थिएन, फेरि चोकमा आउने, चोकबाट मान्छे भेट्यो भने फेरि लिएर जाने, त्यस्तो गरिन्थ्यो। पछि अब इन्ड्राइभ अरे पछि पठाउ गरिसकेपछि चाहिँ पठाउमा अब यसो हेऱ्यो फेरि टल्लेङ्ग बज्छ, त्यसपछि पेसेन्जर लिन गयो, पेसेन्जरबाट फेरि छोड्न गयो, त्यस्तै त्यस्तै गर्दा गर्दै फेरि इन्ड्राइभ आयो, इन्ड्राइभ आइसकेपछि अब अहिले याङ्गो आयो होइन, त्यस्तै त्यस्तै भयो। अब यो मेरो स्टोरी सुनाउनुको अब अर्थ के छ भन्ने लाग्छ होइन, मलाई जस्तै होइन मान्छेहरू सुरु सुरुमा के गर्ने होला, कता गर्ने होला, के गर्ने होला भन्ने हुन्छ नि त। त्यसको लागि चाहिँ मैले आफ्नो कुरा चाहिँ सेयर गरेको कि मलाई यस्तो भएको थियो काठमाडौँमा सुरु सुरुमा। अहिले पनि त सुरु सुरुमा गर्ने मान्छेहरूलाई त त्यस्तो लाग्छ होला नि त, कसरी गर्ने होला, के गर्ने होला भन्ने लाग्छ। तर अब धेरै अब कन्फ्युजमा हुनुहुन्छ भने अब के अरे म्याप सम्बन्धी कन्फ्युजमा हुनुहुन्छ भने युट्युबमा हेर्दा हुन्छ होइन, याङ्गो सम्बन्धी कसरी चलाउने के चलाउने भन्दा पनि युट्युबमै आउँछ, इन्ड्राइभ सम्बन्धी युट्युबमै, पठाउ सम्बन्धी हल टोटल युट्युबमा आउँछ।
बानी पर्छ।
अहिले चाहिँ तपाईँलाई चाहिँ एकदम इजी बनाइरहेको छ। तर मेरो कुराले पनि तपाईँलाई मोटिभेट गर्न सक्छ होला होइन, गर्छ होला पनि। नयाँ गर्ने सोचमा हुनुहुन्छ र गर्नुहुन्छ भने चाहिँ ढुक्क तरिकाले गर्दा हुन्छ। म जस्तो मान्छेले त काठमाडौँमा कसैले नसिकाएर गरे अब मैले कसैले सिकाएन होइन, न म युट्युबमा हेरेँ न केही, न कसैले, न कोही मान्छेसँग मैले सोध्न पनि गएन फेरि कसरी चलाउने के चलाउने भन्ने कुरा। आफूलाई परि आएपछि जसले नि गर्दो रहेछ क्या, ठ्याक्क आफूलाई परि आउने, यस्तो गरेँ यस्तो गर्दा यस्तो गर्दा यस्तो गर्दा भन्ने हुँदो रहेछ। परि आएपछि जसले पनि सक्दो रहेछ, टर्दो रहेछ होइन। तपाईँहरू पनि कन्फ्युजनमा नहुने, अगाडि हिँड्दै गएपछि बाटो कस्तो छ, दायाँ छ बायाँ छ भन्ने कुरा सब देखिन्छ नि त। अगाडि नहिँडेपछि देखिँदैन होइन, त्यही भएर अगाडि हिँड्नुहोस्, दायाँ छ कि बायाँ छ कि सब देखिन्छ, हो कि होइन? कस्तो लाग्यो? त्यही हो गाइज होइन। अहिलेसम्म भिडियो हेरिदिनु भयो, thank you so much भनौँ होइन। अनि कतिले हेर्नुभयो होला, कतिले हेर्नु भएन होला होइन, त्यही पनि thank you so much जतिले क्लिक गर्नुभएको छ होइन। अनि लाइक गर्नु होला, सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला भन्न चाहन्छु। अब उसले कति राम्रो छ भनेर यहाँ यस्तो हेरिसक्यो
त्यस्तो होइन है, के लागेर कस्तो कालो आउँछ यो क्यामेरामा।
हो। अब केही भन्नु छ त भन्नु नि त अब क्यामेरामा दर्शकबिनहरूलाई।
दर्शक
यो कुरा चाहिँ उसलाई पनि सेयर गर्दैन थिएँ म होइन, अब हरायो बेइज्जतै हुन्छ नि त, हरायो भन्ने काठमाडौँमा हरायो, अझ पठाओ चलाउने मान्छे हरायो भन्ने हुन्छ नि त।
हराएँ भनेर कहिले भन्थेन मैले।
त्यही भएर चाहिँ मलाई अब सरम हुन्छ भनेर चाहिँ भन्दैन होइन।
मलाई पनि भन्थेन होइन, बिचरा त्यस्तो गाह्रो भएर छ, गाह्रो हुँदा हुँदा पनि गर्दा गर्दा बानी परेर अहिले चाहिँ यसो अरूलाई पनि सिकाउने भएछौ, खुसी लागेको छ।
अनि त्यसपछि अब ऊ चाहिँ ठ्याक्कै बेलुका आएपछि त ओहो यो पेसेन्जरले यति रुपियाँ दियो, यो पेसेन्जरले यति रुपियाँ दियो, दिनभरि जतिजना चढ्यो त्यतिजना याद हुने क्या दिमागमा फेरि, ओहो कसले कति दिएको थियो, कसले कति दिएको थियो, कसले के भनेको थियो, त्यस्तो याद हुने।
भन्थ्यो होइन,
अब
त्यो कुरा चाहिँ आएर सुनाउँथ्यो।
यसले यति रुपियाँ दियो यार, यसले यति रुपियाँ दियो भन्ने हुन्थ्यो होइन। त्यसो अब अहिले त त्यस्तो हुँदैन होइन, अब सुरु सुरुमा चाहिँ त्यस्तो हुन्थ्यो, त्यति चासो लाग्थ्यो कि। अनि अरू केही छ भने भन्नु।
अरू केही छैन, हाम्रो भिडियो हेरेर कसैलाई अब त्यस्तो चलाउनु मन लाग्छ भनेदेखि चाहिँ चलाउनु होला, राम्रो सुझाव दिनुभएको छ। उहाँले पनि पहिला पहिला त्यस्तै भएको हो होइन, अहिले चाहिँ बानी परेर अरूलाई सिकाउने सक्षम हुनुभएको छ।
अब यस्तो हो कि सिकाउने भन्दा पनि उनीहरूलाई चाहिँ जस्तै म केही गर्न सक्दिनँ होला कि भन्ने मान्छेलाई चाहिँ मोटिभेसन होस् जस्तो लाग्छ कि मलाई चाहिँ। किनकि अब मलाई कसैले नसिकाएर त मैले गरेँ भनेपछि होइन, अहिले त धेरै प्लेटफर्महरू छ होइन सिक्ने होइन। अनि एउटा कुरा सरम मान्नु पर् नमान्दा अरू के अरे सरम मान्नु हुँदो रहेनछ क्या।
मान्नु भएन, काम गरेर खानु के सरम क्या,
सरम जस्तो काम गरी खानाको कुरा होइन कि जस्तो कसैलाई सोध्नु पऱ्यो होइन, अनि त्यसपछि आफू नयाँ छु भनेपछि मलाई थाहा छैन भन्ने कुरा चाहिँ प्रष्ट भनेपछि उनीहरूले ल यो बाटो हिँड, यो बाटो हिँड, यो बाटो हिँड, उनीहरूले मजाले लगिदिन्छ।
यताउता सोध्नु ल लाज
एक हप्तामा त पर्फेक्ट भइहाल्छ नि, गाउँतिरबाट आएको मान्छे पनि पर्फेक्टै हुन्छ क्या एक हप्तामा त होइन। काठमाडौँमै बस्नुपर्छ, काठमाडौँमै भिजेको हुनुपर्छ, काठमाडौँमा सबै थाहा भएको हुनुपर्छ पठाओ याङ्गो इन्ड्राइभ गर्नलाई भन्ने कुरा छैन होइन।
भन्ने छैन।
तपाईँहरू पर्फेक्ट हुनुहुन्न, गाउँबाट आउनु भएको छ भने पनि मजाले गर्न सकिन्छ होइन। तर एउटा कुरा चाहिँ लाज मान्नु हुँदैन, अनि बाइक चाहिँ अलिकति राम्रो तरिकाले चलाउनु पर्ने हुन्छ, किनकि अब यति भिडभाड हुन्छ होइन। भिडभाडमा जस्तै आफूले अरूलाई ठोकिदिएपछि त आफ्नो गल्ती हुन्छ नि त, त्यही भएर एकदम भिडभाडमा चाहिँ एकदम केयरफुल गरेर चलाउनु पर्ने हुन्छ होइन। अनि त्यही हो, गाउँबाट आएर अब म गर्छु भन्ने सोच हुन्छ भने के अरे सोचमा हुनुहुन्छ भने चाहिँ गर्नु होला। अब मजाले इजी तरिकाले गर्न सकिन्छ भन्ने कुरा चाहिँ मेरो हिस्ट्रीबाट थाहा भइसक्यो होला होइन। अब इजी कसरी गराउने होइन, इजी कसरी गराउने भन्ने कुरा त आफूमा भर पर्ने हुन्छ। आफूले लाज मान्यो होइन, अरूलाई सोध्नै लाज मान्यो, यताउता गर्नमा लाज मान्यो भने चाहिँ सकिँदैन पनि होइन। अब लाजबाट मुक्त हुनुभयो भने चाहिँ मजाले गर्न सकिन्छ भन्दै नेक्स्ट राइड नेक्स्ट भ्लगमा भेटौँला। Bye bye. Next ride next भ्लगमा भेटौँला। एक लाइक सब्सक्राइब चाहिँ गर्नु पर्यो है त।